स्वागत छ। आज हामी विक्रम सम्वत 2082 सालको माघ महिनामा ग्रह नक्षत्रहरूले हाम्रा लागि के कस्ता संकेतहरू ल्याएका छन् त्यसबारे अलि गहिरिएर हेर्दैछौँ।
नमस्ते।
हामीसँग merojyotish.com बाट लिएको मासिक राशिफलको विस्तृत जानकारी छ। तर हाम्रो उद्देश्य भनेको मेषदेखि मीनसम्म बाह्रै राशिका लागि यो महिना कस्तो रहनेछ भन्ने कुरालाई केलाएर हेर्नु हो।
हो, आजको हाम्रो विश्लेषणको मुख्य उद्देश्य राशिफलमा उल्लेखित भविष्यवाणीहरूलाई सतहमा मात्र नहेरी त्यसभित्र लुकेका ढाँचा मतलब प्याटर्न्स र महत्त्वपूर्ण सन्देशहरूलाई बुझ्नु हो।
भनेपछि कुन राशिलाई अवसरहरूले पर्खिरहेका छन्, कसले सावधानी अपनाउनु पर्छ,
अनि कसको लागि यो महिना सामान्य गतिमा अघि बढ्नेछ, यी सबै पक्षलाई हामी समूहगत रूपमा हेर्नेछौँ।
ल त्यसो भए सुरु गरौँ। सबैभन्दा पहिले ती राशिहरूको कुरा गरौँ जसका लागि माघ महिना निकै अनुकूल र भाग्यशाली देखिन्छ।
यो समूहमा चार राशिहरू छन् जसका लागि यो महिना साँच्चै विशेष हुन सक्छ।
जस्तै पहिलो छ मेष राशि। मेषको लागि सरकारी क्षेत्रमा पदोन्नति र प्रतिष्ठाको योग छ अनि उद्योग, व्यापार र सूचना प्रविधिको क्षेत्रबाट पनि राम्रो फाइदा लिन सकिने देखिन्छ।
हो, मेष राशिको लागि यो व्यावसायिक प्रगतिको समय हो।
स्रोतमा भनिएको छ कि पहिले गरेका प्रयासहरूको फल पाउने समय हो यो।
र यही कुरा महत्त्वपूर्ण छ, मतलब यो अचानक आएको भाग्य होइन, बरु पहिलेको मेहनतको परिणाम हो। तर स्रोतले खर्च र स्वास्थ्यमा भने ध्यान पुर्याउन सुझाएको छ।
ए, भनेपछि सफलतासँगै सन्तुलन पनि आवश्यक छ।
एकदम।
अब सिंह राशिको कुरा गरौँ। सिंह राशिका लागि त नयाँ काम वा व्यवसाय सुरु गर्न समय एकदमै राम्रो छ भनिएको छ।
हो, दीर्घकालीन लाभ हुने क्षेत्रमा लगानी गर्दा फाइदा हुने देखिन्छ।
अनि सबैभन्दा रोचक कुरा त प्रतिस्पर्धीहरूलाई जितेर अगाडि बढ्न सकिनेछ र आम्दानीका नयाँ अवसरहरू पनि प्राप्त हुनेछन्।
वृश्चिक राशिको भविष्यवाणीमा त भौतिक लाभको कुरा झनै स्पष्ट छ।
हो, त्यहाँ त सिधै भनिएको छ वृश्चिक राशिलाई मिठो वस्त्र र अन्नको लाभ, सुन चाँदीको प्राप्ति अनि सवारी साधनको समेत लाभ मिल्ने समय छ।
जग्गा जमिनको कारोबार र मेसिनरी सामानको व्यापारबाट पनि नाफा हुने देखिन्छ।
तर यो सुन चाँदीको प्राप्ति जस्ता कुरालाई कसरी बुझ्ने? के सबैलाई साँच्चै सुन नै मिल्छ त?
यो राम्रो प्रश्न हो। खै यसको दुवै अर्थ हुन सक्छ। कसैको लागि साँच्चै भौतिक लाभ होला, तर यसको गहिरो अर्थ चाहिँ मूल्यवान अवसर पाउनु वा समाजमा मान बढ्नु पनि हो।
ए, बुझेँ।
यी भविष्यवाणीहरूले मानसिक सन्तुष्टि मात्र होइन, ठोस भौतिक उपलब्धिहरूलाई संकेत गरिरहेका छन्। यसले यो महिना वृश्चिक राशिका लागि कर्मक्षेत्रमा रहेका समस्याहरू समाधान हुने र भौतिक समृद्धि प्राप्त हुने बलियो सम्भावना देखाउँछ।
र यो भाग्यशाली समूहको अन्तिम राशि हो मीन।
मीन राशि।
मीन राशिका लागि पनि सरकारी क्षेत्र, कृषि, पशुपालनमा राम्रो प्रगति हुनेछ। आर्थिक पक्ष बलियो रहने र प्रतिस्पर्धीमाथि विजय प्राप्त हुने देखिन्छ।
विद्यार्थीहरूले पनि पढाइमा राम्रो नतिजा ल्याउने समय छ।
भनेपछि समग्रमा हेर्दा यी चार राशिहरू मेष, सिंह, वृश्चिक र मीन का लागि माघ महिना कर्म र त्यसको प्रतिफल प्राप्त गर्ने समय हो, होइन त?
हो, चाहे त्यो पदोन्नति होस्, नयाँ लगानी होस् वा भौतिक लाभ, यो महिना सक्रियता र अवसरले भरिपूर्ण देखिन्छ।
ठिक छ, अब ती राशिहरूको कुरा गरौँ जसका लागि यो महिना न धेरै उत्साहजनक न धेरै निराशाजनक, अर्थात् एक सन्तुलित वा मध्यम खालको रहनेछ।
हो, यो समूहमा पाँचवटा राशिहरू पर्छन्। सुरु गरौँ वृष राशिबाट, जसका लागि महिना मध्यम फलदायी छ।
वृष राशिको लागि वैदेशिक व्यापार वा अध्ययनका लागि विदेश जाने सोचमा हुनुहुन्छ भने समय अनुकूल छ भनिएको छ।
तर कृषि, पशुपालन जस्ता क्षेत्र सामान्य नै रहनेछन्।
यहाँ एउटा चाखा लाग्दो कुरा के छ भने आम्दानी सोचे जस्तो नभए पनि आर्थिक समस्या भने समाधान हुनेछ भनिएको छ। यो आफैमा एउटा राहतको कुरा हो।
यसको मतलब यो महिना ठूलो नाफा कमाउने भन्दा पनि खर्च व्यवस्थापन गर्ने समय हुन सक्छ, सायद पुरानो ऋण तिर्ने वा अनावश्यक खर्च रोकिने।
ए, भनेपछि आम्दानी नबढे पनि आर्थिक भार कम हुने।
हो, ठ्याक्कै।
अब कर्कट राशिलाई हेरौँ। उहाँहरूका लागि महिना राम्रो नै रहनेछ
भनिएको छ।
यसको अर्थ पहिलेदेखि गर्दै आएको कामले राम्रो नतिजा दिनेछ
र परिवारको साथ सहयोग पनि मिल्नेछ, तर आम्दानी बढाउन थप मेहनत गर्नुपर्ने सुझाव छ।
भनेपछि प्रतिफल स्वतः आउँदैन, प्रयास आवश्यक छ।
एकदम।
कन्या राशिको लागि पनि महिना सामान्य नै छ, तर यहाँ सामाजिक र पारिवारिक पक्ष बलियो देखिन्छ। मनोरञ्जनात्मक यात्रा, शैक्षिक सफलता, सामाजिक मान सम्मान।
र सन्तानबाट सन्तुष्टि मिल्ने योग छ।
काम र व्यवसायमा सामान्य प्रगति हुनेछ। मतलब यो महिना व्यावसायिक भन्दा व्यक्तिगत जीवनमा बढी सन्तोषजनक देखिन्छ।
धनु राशिको कुरा पनि रोचक छ।
के छ त?
हो, धनु राशिको लागि पनि महिना राम्रो नै छ। अध्ययनमा सफलता, पारिवारिक समस्याको समाधान र स्थिर सम्पत्ति वा सवारी साधन प्राप्ति हुने समय छ।
राम्रै देखिन्छ त।
तर सँगसँगै एउटा चेतावनी पनि छ। आफन्तसँग विवाद र मुख वा दाँत सम्बन्धी समस्या आउन सक्छ।
देखिन्छ हैन?
हो, मकर राशिको लागि पनि
मकर राशिका लागि महिनाको सुरुवातमा पारिवारिक सुख र भ्रमणको योग छ, तर काम र व्यवसाय मध्यम रहनेछ।
अध्ययनमा सफलता र आर्थिक फाइदा लिन सकिने भए पनि समग्रमा यो एक मिश्रित अनुभव हुनेछ।
भनेपछि यो समूहलाई हेर्दा के देखिन्छ भने यहाँ हरेक अवसरसँगै केही चुनौती वा शर्तहरू जोडिएका छन्।
हो, सफलता छ, तर त्यसका लागि थप मेहनत वा विशेष क्षेत्रमा सावधानी आवश्यक छ। यो सन्तुलनको महिना हो।
अब अन्त्यमा ती राशिहरूको कुरा गरौं जसलाई यो महिना अलि बढी सचेत र सावधान रहन सल्लाह दिएको छ।
हो, यो समूहमा तीन राशिहरू छन् र यहाँ दिएको सुझावलाई चेतावनी भन्दा पनि मार्गनिर्देशनको रूपमा हेर्नुपर्छ।
समस्याको पूर्व जानकारी नै समाधानको पहिलो चरण हो, होइन त?
बिल्कुल, पहिलो हो मिथुन राशि।
यद्यपि महिनालाई सामान्य भनिएको छ, तर दिएको सुझाव निकै सतर्कतापूर्ण छ।
धेरै उत्साहित भएर काम गर्दा निराशा हात लाग्न सक्ने, शुभचिन्तकको सल्लाह नमान्दा समस्यामा फस्न सकिने।
र आर्थिक लेनदेनमा सचेत हुनुपर्ने बताइएको छ। स्वास्थ्यमा पनि कमजोरी महसुस हुन सक्ने देखिन्छ।
हो, यो शुभचिन्तकको सल्लाहलाई महत्व दिनुको अर्थ हो यो महिना आफ्नो आवेगमा मात्र भर पर्नु जोखिमपूर्ण हुन सक्छ।
अब तुला राशिको कुरा गरौँ, जसका लागि महिना केही प्रतिकूल रहनेछ भनिएको छ। यो त सबैभन्दा स्पष्ट चेतावनी भयो।
हो, तुला राशिका लागि शरीरमा आलस्यता बढ्ने, शारीरिक समस्या आउने, आर्थिक लेनदेनमा विवाद।
अनि पारिवारिक कारणले खर्च बढ्ने जस्ता कुराहरू उल्लेख छन्, तर एउटा सानो आशाको किरण पनि छ।
के रहेछ?
उचित ध्यान दिएर काम गर्दा सामान्य प्रगति भने हुन सक्छ भनिएको छ।
हो, र यो आशाको किरण नै सबैभन्दा महत्त्वपूर्ण हो। यसले के देखाउँछ भने परिस्थिति प्रतिकूल हुँदैमा सबै समाप्त हुँदैन। सचेत प्रयासले क्षतिलाई कम गर्न सकिन्छ।
अन्तिममा कुम्भ राशि। यसका लागि पनि महिना सामान्य भनिए पनि सूर्यको गोचरको कारण स्वास्थ्यमा अकस्मात समस्या आउन सक्ने चेतावनी छ।
शरीरमा आलस्यता र काममा अरुचि हुने, अनावश्यक विवादमा फस्न सक्ने सम्भावना पनि छ।
यहाँ सूर्यको गोचर भन्ने शब्द प्रयोग भएको छ। यो भनेको के हो?
गोचर भनेको कुनै ग्रहले एक राशिबाट अर्को राशिमा जाँदा हुने प्रभाव हो। जब सूर्य जस्तो शक्तिशाली ग्रहले तपाईको राशिको स्वास्थ्यसँग सम्बन्धित घरमा प्रवेश गर्छ, त्यसले ऊर्जामा केही उतार चढाव ल्याउन सक्छ।
ए, त्यसैले स्वास्थ्यमा समस्याको चेतावनी दिएको रहेछ।
हो, त्यसले गर्दा आलस्यता र स्वास्थ्यमा समस्या देखिन सक्छ।
तर कुम्भ राशिका लागि महिनाको अन्त्यतिर भने आर्थिक तथा काममा सुधार हुने संकेत छ, जुन एक सकारात्मक पक्ष हो।
र यो निकै महत्त्वपूर्ण छ। यसको अर्थ महिनाको सुरुवात चुनौतीपूर्ण भए पनि धैर्य राखेमा अन्त्यमा स्थिति सुध्रिनेछ। यो एक प्रकारले सहनशीलताको परीक्षा जस्तै हो।
भनेपछि यो समूहका लागि मुख्य चुनौतीहरू स्वास्थ्य, आर्थिक लेनदेन र आफ्नो ऊर्जा व्यवस्थापनसँग सम्बन्धित छन्।
हो, भविष्यवाणीले निराश हुन होइन, बरु कहाँ ध्यान दिने भनेर मार्गनिर्देशन गरेको देखिन्छ।
ल त, समग्रमा हेर्दा माघ महिना कसैका लागि ठूलो अवसर र प्रगतिको महिना बन्ने देखिन्छ, कसैका लागि सन्तुलित र स्थिर रहनेछ भने केहीका लागि भने सावधानी र सचेतता अपनाउनु पर्ने समय छ।
हो, र यसबाट हामीले सिक्ने सबैभन्दा महत्त्वपूर्ण कुरा सायद सजगता नै हो। चाहे समय अनुकूल होस् वा प्रतिकूल, आफ्नो अवस्थाप्रति सजग रहने व्यक्तिले अवसरको सही उपयोग गर्न र चुनौतीहरूलाई पार गर्न सक्छ।
राशिफलले सम्भावनाहरू देखाउँछ।
तर अन्तिममा हाम्रो कर्म र विवेक नै महत्त्वपूर्ण हुन्छ।
यो सबै विश्लेषणपछि मेरो मनमा एउटा प्रश्न उठिरहेको छ।
के कुरा?
स्रोतमा कुम्भ राशिलाई सूर्यको गोचरले असर गर्ने कुरा स्पष्टसँग उल्लेख छ।
यसले के सोच्न बाध्य बनायो भने अन्य राशिहरूको भविष्यवाणी पछाडि पनि यस्तै विशेष ग्रहहरूको चालले कस्तो भूमिका खेलिरहेको होला जुन त्यहाँ स्पष्ट रूपमा उल्लेख नगरिएको हुन सक्छ।
एकदमै गहिरो प्रश्न।
मतलब मेषको पदोन्नतिको पछाडि कुन ग्रह होला वा वृश्चिकको भौतिक लाभको पछाडि? यी भविष्यवाणीहरू पछाडि अरू कुन कुन खगोलीय घटनाहरूले काम गरिरहेका होलान्, यो साँच्चै सोच्नुपर्ने कुरा हो, होइन त?